यो मेरो बुढाको नाम चाहिँ अनिल राई, मा चुत्या छ, ससुरालीमा भत्ता लागेर बसेको।
लभ गर्ने बेलामा लभ गर्नुभयो, अहिले चाहिँ चुतिया भयो।
लभ गरेँ, छोरालाई पनि पाएँ मैले। मेरो भविष्य यस्तो हुन्छ भने मैले सोचेको पनि थिइनँ। विदेश हुँदाखेरि कस्तो कस्तो केटा चाहिँ पाइनँ होला, त्यो जस्तै पाएको थियो होला मैले पनि, तर मैले त्यो सोचिनँ। एउटा मेरो छोरा छ भनेर म नेपाल आएर पनि 2016मा निस्केर चाहिँ चाबेलमा बसेर दुनियाँ दोकान गरेँ। मेरो व्यवसाय त्यहीँ छ अझै पनि। मेरो पै रुचाउनेले मैले जति लाख माग्छु त्यति थुपारेर जाओस्, त्यसले कि त मेरो
अब फेरि तपाईँको स्वर, तपाईँको यो कुरा सुनेर, यो फोटो तपाईँको श्रीमानको देखेर अब सौता भनौँ, सौता टाप देला फेरि होइन,
टाप दियो भने ओके छ, झन् आओस्, म पाल्नु तयार छु मेरो बुढालाई त। म त सिन्का नबासी पालिदिन्छु, सिधै पालिदिन्छु।
फालिदिनुहुन्छ। त्यतिसम्म हिम्मत। सौतालाई एकचोटि के भन्न चाहनुहुन्छ?
मेरो सौताले हेर सबिता भनेर चिनाएको छस् मलाई, यदि तिमी सफा मान्छे व्यक्ति होस् भने खुद मेरो रुममा आएर हामी त साथी मात्रै भनेको छस् हेर बहिनी, म अझै पनि तँलाई सौतामा भन्दिनँ, बहिनी नै भन्छु। चाहे होला मेरो बुढासँग बसेर त मस्ती गरिस् होला, त्यो तेरो ठाउँमा चाहिँ देखेको छुइनँ मेरो आँखाले। यदि तैँले गल्ती नै गरेको होस् भने तेरो पनि बुढा हो, तर तेरो बुढा भन्दा नि मेरो बुढा चाहिँ है। फेरि यति कुरा याद गर, मसँग बकाइदा मसँग मेरो छोराको जन्म दर्ता तेरो पोइसँग बनाएको छु, मेरो बेदर्ता छ, मेरो नागरिकता छ, मेरो पोइ नै हो।
तपाईँको नि पोइ नै हो नि, ओरिजिनल साँचो पोइ त तपाईँको नि।
तर त्यसले लगे पनि हो नि, त्यसले मलाई हिजो अस्ति चाहिँ 2022-23मा गएर चाहिँ फल्ने बिहे गर्यो भने प्रुफ ल्याएर आउने, ठिक छ प्रुफ ल्याएर आयो, आओस् न यहाँ धरानमै, तँ पनि गइस्, मैले पनि गरेँ होइन।
हजुर, फेरि सौतालाई दनक दिनुहुन्छ होला फेरि लिएर।
होइन मैले छुएको छुइनँ, त्यो छुइमागेको। अब चाहिँ कि त म रहँदिनँ कि त तिनीहरू रहँदैन। अब यति मैले गरिसकेपछि म पनि एउटा ताप्लेजुङकै मान्छे हो कि लिम्बुनी हो, मेरो बाउदेखि माइती सबै देखेछ।
बाबा डराइहाल्छ। ताप्लेजुङको लिम्बुनी हो नि त, ताप्लेजुङको अर्ग्यानिक खाएर जन्म भएको होइन।
त्यही हो, त्यही हो, त्यही हो।
अब तपाईँको श्रीमानले म मेरो जेठी श्रीमती राख्दिनँ, म कान्छीसँगै बस्छु भनेर भन्यो भने चाहिँ के गर्नुहुन्छ नि?
ठिक छ, आओस्, कुन तरिकाले राख्दिनँ भन्छ, कुन तरिकाले प्रुभ गर्छ, जति पनि उसले मलाई ल म अर्को केटासँग बसेँ अरे,
एकछिन एकछिन फोन लाग्यो।
हेलो
सर,
हजुर।
तपाईँले फोन काटेर समस्याको समाधान हुँदैन हो सर, त यो समाधान गर्नुहोस् न। तपाईँ कहाँ फोन, तपाईँ यहाँ सुन, तपाईँ त्यो काजी जस्तो नगर्नु न, तपाईँ त्यो काजी जस्तो नगर्नु न।
ए सर, यो छोड्नु न, हेत्तेरिका छोड्नु, कुरा सुन्नु न, मेरो पनि कुरा सुन्नु के।
अहिलेको भाइरल भिडियो हेर्नुभएको छ? त्यसो नगर्नु न तपाईँ।
होइन, बाहिर जेसुकै बाहिर छ त्यो काजी साजी म छोडिदिन्छु।
एउटा यहाँ सुन्नु न सर, यो एउटा छोराको
तपाईँ यहाँ सुन्नु, तपाईँ यहाँ सुन्नु न सर, तपाईँ पनि सुन्नु, तपाईँ एउटा मिडियाकर्मी मात्रै, तपाईँ पनि एउटा कानुन होइन, कानुन भन्दा कोही पनि छैन। उसले जहाँ जहाँ तपाईँको के गर्नु मन लाग्छ कानुनमा जाओस्, म त्यहीँ आउँछु, बस भयो सर।
भागेर हिँड्छ यो कानुन।
यस्तो, यहाँ सुन्नु, तपाईँ कानुनमा गएकै हो, तपाईँ भागेर हिँडेपछि सम्पर्कमा नआएपछि मात्रै मिडियामा आएको हो।
मिडिया
यहाँ सुन्नु न, एउटा छोराको यो
ए होइन, लु लु लु, पहिला पो मसँग ऊ थिएन, प्रुफ थिएन, ल ठिकै छ, ल कति मलाई ऊ के अरे सजा दिएको छ, कति
सर, तपाईँले सर यहाँ सुन्नु, सर तपाईँ यहाँ सुन्नु न, तपाईँले एक मिनट मात्रै कुरा गर्छु, मसँग मेरो कुरा मजाले सुनिदिनुहोस् न, त्यति सुनिदिनु भयो तपाईँलाई।
तडपाएको छ भनेर मलाई थाहा छ कि सर। होइन, मैले सुनेँ सर, तपाईँको कुरा बुझेँ पनि सुनेँ।
यहाँ सुन्नु न, तपाईँ यहाँ सुन्नु न, तपाईँको श्रीमतीसँग बस्नु नबस्नु त्यो कानुनको पाटो हो, जानुहोस् डिभोर्स गर्नुहोस्।
ए के को श्रीमती, अब के को श्रीमती लु भन्नु त, ल के को श्रीमती, ल
यहाँ सुन्नु न, तपाईँको एउटा कानुन अनुसार त तपाईँको
तपाईँको श्रीमती ल के अरे?
श्रीमती नै
श्रीमती नै हो नि, तपाईँको बिहे दर्ता छ, बच्चा छ। यहाँ सुन्नु, त्यो छोडिदिउँ, त्यो कुरा छोडिदिउँ, तपाईँ बस्नु नबस्नु तपाईँको खुसी हो, स्वतन्त्र जिन्दगी हो। तर यी छोराको भविष्यको लागि पनि नागरिकता बनाइदिनु मात्रै भयो भने नि हुन्छ सर, यसरी नगर्नु न छोरालाई।
ए सर, उसलाई नारी चाहिँ चाहियो भने तपाईँको नारी चाहिँ एकैछिनमा बन्छ कि सर, सुन्नुभयो नि?
बन्छ, तपाईँ आएर चाहिँ छोरालाई लगेर नागरिकता बनाइदिनु कर्तव्य बुवाको हो नि त, बाउको कर्तव्य हो नि त।
लु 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 सर, अब म उसले नबनाउने, तपाईँहरू के गर्नुहुन्छ त्यही गर्नु सर। ल म नबनाउने, अब ऊ चाहँदैन भने मलाई कति
यस्तो सर, यतिसम्म क्रोध, यतिसम्म तपाईँको ढुङ्गाको जस्तो मन नगर्नु न सर, पत्थरको जस्तो मन नगर्नु न।
होइन, मलाई त सर यति यिनीहरूले बाध्यता बनायो क्या सर, मलाई बाध्यता बनायो।
एक दिन सर, एक दिन सुन्नु न, एक दिन यो संसार सबैले छोडेर जानुपर्ने छ, सबै एक दिन मरेर जाने जिन्दगी हो, एउटा धर्म त गर्नु न सर।
यहाँ सुन्नु, मेरो पनि कुरा, ए सर यहाँ सुन्नु न, ए त्यो त ए दाजु, ए लुङ्गा, म सुन्नु, तपाईँलाई म चिन्छु, तपाईँले कति फलो पनि गरेको, तपाईँको एउटा त्यो के अरे अनलाइनको त्यो बुटोलतिर के अरे म गर्दै पहिला राई राई भन्दै हिँड्ने, तपाईँ कति म हेरेको थिएँ त्यतिखेर तपाईँलाई चिनेको मैले होइन, मैले ऊ पनि सब्सक्राइब।
हो, धन्यवाद तपाईँलाई। अन्तिममा अब तपाईँको जीवनमा यस्तो आइपर्ने रहेछ अनि कसलाई के थाहा।
यहाँ सुन्नु, तर यो मान्छेले यति मलाई यतिसम्म पारेको छ कि अब बजारको घरमा गइसक्यो
तपाईँको अर्कोपट्टि चाहिँ, अर्कोपट्टिको श्रीमतीको चाहिँ छोरा कि छोरी हो सर?
मेरो एउटा के अरे ऊ छ, तर अब म सर अब छोराछोरी अब छोड्दिनँ, उसलाई जेसुकै गर्नु मन लाग्छ होइन।
ल छोड्नु, त्यो तपाईँहरूको उयो हो, तपाईँको श्रीमान श्रीमतीको तपाईँहरूको त्यो जेसुकै गर्नुहोस्, तर सर यति चाहिँ गरिदिनुहोस्, तपाईँको एउटा बाउको कर्तव्य निभाउनुहोस् त सर, यति हो भने सकियो क्या सर।
यहाँ सुन्नु सर, यो सर तपाईँ फेरि सर मेरो कुरा सुन्न चाहनुहुन्न, तपाईँ मात्रै कुरा सुन्नु पर्ने अनि त्यही फोन
लु भन्नुहोस् ल, सुन्छु सर, सुन्छु सुन्छु।
तपाईँको यति मलाई यति त्यो बहिनी गएको उनीहरू घरमा गएर बार बार एकचोटि होइन दुईचोटि होइन राम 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 यति टर्चर दिने आमाहरूलाई, एउटा अपाङ्ग छ आमा, त्यो पनि उसमा आमालाई धरी खुकुरीले काट्नु पऱ्यो।
तेरो पाल्ने खुबिता छ
अनि मलाई
त्यसरी टर्चर दिनुभयो तपाईँले, टर्चर दिनु हुँदैन।
गर्नुपर्छ नि टर्चर त होइन।
यहाँ त्यो आमालाई खुकुरी लिएर
अब भरे आगो पनि लाग्छ, भरे तेरो घरमा
तपाईँ
काट्नु पठाएको अनि
आगो लाग्छ, हेर
खुकुरी लिएर चाहिँ किन जानुभयो?
उसलाई के
आगो लाग्छ। अहिले मिडियाको छेउमा बोलेको छु, तेरो
अनि त्यहाँ त के
यहाँ सुन्नु,
घरमा आगो लाग्छ।
मान्छे त प्रुफ छ के सर।
तेरो पनि प्रुफ छ केटा, ठुलो कुरा नगर।
त्यस्तो गर्नु हुँदैन त। एकछिन,
अनि यहाँ सर, यहाँ सुन्नु न, यहाँ सुन्नु
ओइ भतुवा,
ए
न।
ससुरालीमा बसेर भत्ता लागिस् लाग्छ गइस् भतुवा भतुवा।
तपाईँ पनि कडा रहेछ मान्छे, त्यस्तो नभन्नु न। तपाईँ नबोल्नु, यहाँ मसँग बोलिराख्नु भएको छ।
ल सर म राखेँ ल।
होइन बोल्नुहोस् अलिकति, तपाईँको कुरा सुने, अलिकति तपाईँको कुरा राखेँ, भन्नुहोस् अलिकति।
यस्तो यो उनीको कुरा सुनाउनु छैन होइन, बरु उसलाई उसैलाई बरु सपोर्ट गर्नु सर। तपाईँ कानुनमा जानुहोस्, म त्यहीँ आउँछु ल।
होइन यस्तो यस्तो हुँदैन, उहाँलाई सपोर्ट गर्ने, तपाईँलाई मात्रै सपोर्ट गर्ने, उहाँलाई मात्रै सपोर्ट गर्ने होइन।
होइन
मिडिया भनेको दुईतर्फीबाट राख्ने हो कुरा, दुईतर्फीको कुरा राख्ने हो।
तपाईँले अब मेरै कुरा सुन,
उसको बुढीको पनि राख्छु, छोराको पनि राख्छु।
त्यसो भन्नुहुन्छ भने म त फोन राख्छु सर। अब यो दुनियाँ बरु
होइन नराख्नु सर, एकछिन नराख्नु, प्लिज नराख्नु। एकजना छोराको भविष्य यहाँ बिग्रिसकेको छ।
होइन, हिजोको दिनमा पनि मलाई त्यो उसमा चौकीमा तपाईँको बेला मलाई बोलाएको थियो होइन, मैले सबै डिटेल्स कुराहरू भनिदिइसकेँ, मैले ऊ पनि फरवर्ड गरिदिइसकेँ, भनिदिइसकेँ। ल तपाईँहरू अब के गर्नुहुन्छ, जानुहोस् कानुन, यहाँदेखि हुँदैन भनेर भन्नुभयो। अब उसले पनि छोराले नि के भन्यो भने, यहाँ सुन्नुहोस्, छोराले के भने, त्यो रारीको छोरा रन्डीको छोरा कहाँ छ तँलाई यति दिन मार्नु काट्नु, यहाँ मात्रै आइज धरानमा त ठिक छ भनेर त्यस्तो धम्की दिने।
यसो हजुर
यहाँ मैले एक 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 एक
रेकर्ड लिएर आइज भन्नु, रेकर्ड पठाइदिनु भन्नु।
एकछिन,
तपाईँको यहाँ उहरू छ मसँग। अनि तपाईँको त्यो गरेपछि कसैले त्यो मार्छ, तपाईँ आफै उ गर्नुहुन्छ।
यस्तो हो नि त सर,
ओए बत्ती साडाको
उसलाई नारी त चाहिएको भन्छ
एकछिन,
सन्तान हो, दुधी पहिलेहरू हो।
कि अहिले उसको ऊदेखि नै बनिहाल्छ नि, उसको कागज ल
यस्तो नि त सर,
तेरो भरे आगो लाउँछु पक तेरो घरमा
म राखेँ सर। ल होइन,
यस्तो नि त।
अहिले।
उसको कुरा मलाई उसको कुरा चाहिँ नसुनाउनु सर, मलाई चाहिँ नसुनाउनु।
ल म सुनाउँदिनँ, मेरो कुरा चाहिँ सुनाउँदिनँ सर।
यो
यहाँ सुन्नु, मसँग चाहिँ बोल्नु, उहाँसँग नबोल्नु। यहाँ सुन्नु न, तपाईँले पनि त अब धेरै वर्षपछि सम्पर्क बिन भयो होला, छोराको नि अब तन्नेरी भइसकेको छोरा।
ए धेरै वर्ष पछि होइन सर, यहाँ सुन्नु न, धेरै पछि होइन सर, जहिले त मेरो मात्रै फोन लाउनुहुन्छ कि उसको
ओए 2075मा पैसा दिन्छु भनेको
एकछिन
पनि
कहाँ गरिस्?
एकछिन
तपाईँले उसमा जानु न, छरछिमेकमा जानु न सर, त्यहीँ जानु न, समाजमा जानुहोस् न, त्यो त बुझ्नु न यहाँ कस्तो को कस्तो मान्छे छर्लङ्गै भनिहाल्छ नि सर।
हुन्छ सर। त्यो सर त्यति रिक्वेस्ट तपाईँलाई हामीबाट सम्पूर्ण देश विदेशबाट हेर्ने सम्पूर्णबाट यो अपेक्षा राखेको छौँ, तपाईँको छोराको भविष्य नबिग्रोस्, त्यति मात्रै।
कसले के गर्यो उसले।
तपाईँको खुन पो त रगत पो त अब छोराको अब
ए सर यहाँ सुन्नु न, तपाईँले यहाँ सुन्नु न, मैले के भनेको थिएँ त, उसलाई नारी त चाहिन्छ, नारी त एकैछिनमा
कहाँ छ के पठाइदिन्छु भन्नु, पठाइदिन्छु भन्नु नि, के
लु यति, लु यति हामी पनि हेल्प गर्छौँ तपाईँलाई, हामी पनि जान्छौँ।
भन्छ नारी त लु यहाँ
पठाइदिनु लिएर आउँछ
ऊ त नारी त चाहिएको छैन, एकैछिनमा भन्छ नारी त होइन, त्यहाँ काका पनि छ।
छोरा लिएर आउँछ भन्नु नि।
बरु ऊ विदेश जाने हो भने म पैसा बरु खोजखाज गरेर कति खोजखाज गरेर पनि नानीहरूलाई
ल यस्तो खुसी खुसी खुसी, एकदम
ताली ताली लाउँदा
ऊ गरिदिन्छु भनिरहेको छु। त्योभन्दा के चाहियो त
एकदम खुसी,
ताली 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 ताली
सर? मैले के गर्नुपर्ने? 8 लाख झारेर दिनु नि, हेलिकप्टर दिनुपर्ने?
एकदम खुसीको खबर हो। यस्तो हो, यसरी हुनुपर्छ क्या बुवाको कर्तव्य निभाउनु। एकदम मलाई चाहिँ खुसी लाग्यो, तपाईँ पनि खुसी हुनुभयो होइन?
खुसी छु म त विदेश।
अबदेखि श्रीमानलाई त्यसरी नभन्ने, त्यसरी तपाईँले कुनै गल्ती जस्तो देखिन्छ यहाँ। अब सर ल
ए सर यति तपाईँ जानु न, एउटा बुढी त्यो धरानमा सोध्नु न, मेरो बुढी मान्छे त्यहाँ आमा अपाङ्गलाई खुकुरी लगेर त्यहाँ आमा छोरा गएर काट्नु एक दिदी त्यतिखेर काट्नुदेखि नपुगेन छनमा काट्छु ल। अनि पुलिस पनि बोलाएको त्यहाँ, पुलिस ल तपाईँ इलाकामा गएर बुझ्नु न सर, पुलिस बोलाएर
ओए गति छाडा, ससुरालीको भात खाइस् खाइस् तेरो आमा बाउ कुरा
एकछिन
पठाइदिएको।
गर्छ।
एकछिन नबोल्नु,
अनि उदयपुरमा गएर तपाईँको बहिनीलाई यति टर्चर गरिरहेको घरमा गइगई,
ससुरालीको भात ओए तेरो भेनाजुकोमा
एकछिन नबोल्नु न,
आमा यो फलान यो
जान्छु मिडिया बोकेर भोलि,
एकछिन नबोल्नु न,
फलानाले किनेको यो घर, यो
भोलि मिडिया बोकेर भेनाजुकोमा जान्छु,
एकछिन नबोल्नु,
उसले किनेको यो घर, यस्तो भन्दै तपाईँको यति गर्ने।
तेरो भेनाकोमा जाँदैछु भोलि।
एकछिन नबोल्नु न, उहाँको कुरा राख्नु।
अनि मैले के भन्नु सर? अब हुन्छ भने यहाँ हुन्छ भने सर यहाँ सुन्नु, हुन्छ भने म नारी त कागज छ, नारी त टुक्का बनाइदिन्छु।
भन्नु सर।
काकाले हुँदैन,
ल एक
अनि
तँले आउँछ।
काका, यसो यसो सर, त्यो चाहिँ प्लिज
मिडियामा गइसकेपछि काका आएर भन,
विदेश
प्लिज सर
तेरो
जाने हो भने पैसा खोजखाज गरेर म
प्लिज,
काकाले सुताएको हो मैले।
पठाइदिन्छु, त्यति हो सर।
गति छाडा
ए त्यसरी सुताको कुरा नगर्नु,
त्योभन्दा मैले कर्तव्य त्यति हो, त्योभन्दा गर्न सक्दिनँ सर।
तँले त चुत्या त त्यो तेरो मेरो पहिले हो।
त्यो सुताको कुरा नगर्नु, यहाँ सबैले सुन्छ। यहाँ सुन्नु, यहाँ सुन्नु न, त्यो यति
तेरो बुढी म त नि जगटा कसरी छोड्छु भने अब हेर्दै जा, खोज्छु अब चाहिँ।
सोधेँ
ए नबोल्नु न।
लु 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 म राखेँ।
त कहाँ छस् भने सबै पत्ता।
ए होइन होइन, मेरो कुरा सुन्नु सर, मेरो कुरा 2 मिनट सुन्नु अब, अनि राख्नु तपाईँले। यहाँ सुन्नु न सर,
हजुर।
हामी यहाँनिर हामी यहाँ तपाईँ एकछिन हो मलाई कुरा गर्नु दिनु न।
अब इन्डियादेखि हुन्छ है फेरि, इन्डियाबाट प्रुफ लिएर आउँछ, इन्डियाको मान्छे बटुलेर सबै गर्छु।
यहाँ सुन्नु न, यता आउनु चाहिँ तपाईँलाई आउनु चाहिँ खास किन तपाईँले यदि केहीको डर छ भने हामी प्रहरी प्रशासनसँगै हामी तपाईँको सुरक्षा प्रशासनले गर्नेछ, हामी उहाँलाई रिक्वेस्ट गर्नेछौँ।
ए होइन सर, म अब त्यति साह्रो उ गरेपछि म नआउने सर, म नआउने, बरु म मरे जहाँ पनि म नआउने, बरु
छोरा ए छोरा अरे, ए सर सुन्नु न बिचरा, यसो नगरौँ न सर, यसो नगरौँ न।
म नआउने। बरु उसलाई ऊ होइन त्यो के फाइफुई लाँदैछ, जहाँ त्यो उसलाई कहाँ जानु छ जाओस्, बरु पुलिस प्रशासन कहाँ अदालत कहाँ के जानु पर्ने छ जाओस्, म त्यहीँ आउँछु। ल सर म राखेँ ल, तपाईँ हाम्रो सम्बन्ध नबिग्रोस् त्यति हो सर। ल
होइन, सम्बन्ध बिगार्नु हुँदैन। म त यस्तो, हामी एक दिन मरेर जाने जिन्दगी हो, संसारमा कोही पनि अजम्बरी छैन। त्यस कारणले सम्बन्ध कसैसँग पनि नबिग्रियोस् र यो धरतीमा यो संसारमा हुँदाखेरि सबैलाई भलो गरेर मर्नु पाए त स्वर्गमै बास हुन्थ्यो होला सर।
त्यही हो सर। अब खै म तपाईँको ठुलो एउटा बिग फ्यान पनि हो तपाईँ, के अरे
धन्यवाद सर, धन्यवाद सर।
तपाईँको त्यो के अरे दाइकी कोटको पुरा नाच्नुहुन्छ, कोट लगाएर जहिले रातो कोट लगाएर, म उहाँको हो, उहाँको बिग फ्यान पनि हो म।
देवेन्द्र लिम्बू
अब तपाईँहरू अब के गर्नुहुन्छ ल, मैले हजुरलाई भनिसकेँ सर होइन, त्यति हो सर।
छोराछोरी छ एकजना।
म अब त्यस्तो पुरा त्यो धेरै जाने म अब उसले बिहे नगरेको त गरेकै हो, सबै बकाइदा ऊ छ उसको, त्यो मैले वाट्सएप पनि पठाइदिइसकेको छु सर होइन।
हजुर।
तपाईँ उसको हस्बेन्ड उसलाई पनि केयर गर्नु, एउटा नानी पनि छ, त्यो नानी कसको हो के हो, त्यो उसको नानी पनि तपाईँहरू अनि मलाई नै उ गर्नुहुन्छ, त्यो कुरा गरेर राख्नु न सर तपाईँले, त्यहाँ छ उता नानी।
मलाई पठाइदिनु होइन। मेरो आइज, मेरो अर्को आइज आइज ल्याएर आइज, मेरो आइज आइज, मेरो छोरा छोरी हो, आइज।
नानी छ तपाईँको नि?
छैन छैन मसँग।
छैन भन्नुहुन्छ त नानी त।
छ सर सिक्किम ए होइन, म तपाईँलाई
नढाँट्नु है तपाईँ, नानी छ?
ओए तेरो क्षमता छ
लु
नानी छ कि छैन तपाईँ?
भने आइज
भोलि भोलि यहाँ
एकछिन
डिएनए चेक गर।
सुन्नु त, भोलि भोलि भोलि
एकछिन, तपाईँ नानी छ कि छैन?
छैन मेरो, छैन
भोलि भोलि
छैन भन्छ सर नानी।
छैन मेरो होइन।
ए त्यो भोलि सिक्किम हिँड्नु त म त्यहाँ नानी देखाइदिन्छु त्यसको,
भोलि लु आउनु जाउँ त ल, त्यसो भने अलिकति आउनु तपाईँ।
म तपाईँलाई नानी देखाइदिन्छु त्यहाँ।
बा नानी भोलि तपाईँले फेरि नानी छैन भन्नु, फोटो छ तपाईँसँग छ भने यहाँ मलाई पठाउनुहोस्।
त्यो फोटो होइन, फेसबुक वाट्सएपमा उसको ऊ आइडी छ त्यहाँ छ, ऊ एक एक त्यहाँ त्यो म तपाईँको के अरे ऊ त्यहाँको सिक्किम
यो अलिकति म तपाईँहरूको जीवन कहानी नगरौँ नगरौँ भन्दा भन्दा नि गर्न मन लाग्यो। म अलिकति जाउँ जीवन कहानीमा,
होइन, जीवन कहानी होइन सर, तपाईँलाई अब त्यो विश्वास लाग्छ।
अलिकति 2 मिनट 1 मिनट मात्रै सुन्नुहोस् सर प्लिज, 1 मिनट यहाँ सुन्नुहोस्।
यहाँ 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 सुन्नु न, यहाँ सुन्नु सर, यहाँ सुन्नु।
तपाईँ पहिला तपाईँले कान्छी ल्याउनु भएको कि तपाईँको श्रीमतीले चाहिँ कान्छा ल्याएको लु भन्नुहोस्?
ए ऊ पहिल्यै गइसकेको सर, म त यहाँ हुँदा कति अगाडि म विदेश हुँदाखेरि गइसकेको सर, कति।
पहिला गएको हो तपाईँ? पहिला गएको कि हो र?
ए हुन्छ धन्यवाद।
हो र?
प्रुफ ल्याएर आएको छ हेरौँ न।
प्रुफ होइन यो तपाईँहरूको।
ल ल ल, यो अहिले यो चाहिँ सिक्किमको म्याडमको घर पुग्छ है तेरो भोइस, याद गर।
ए लु सर म राखेँ लु फोन, ऊ पनि छ होइन, म राखेँ ल।
लु ठिक छ, यो जीवन एकछिन अब 1 मिनट सुन्नुहोस् अनि राख्नुहोस्। अब तपाईँहरूको श्रीमान श्रीमतीको यो तपाईँ पनि एकदम रिसा रिसा खालको रहेछ, तपाईँको श्रीमती त आगो रहेछ, अघि पानी भएर आएको थियो, अघि पानी भएर आएको थियो, किन
होइन होइन, म सर म रिसा मान्छे होइन म।
तँ खातेलाई त नि, तँलाई खातेलाई रोडमा नि निकाल्छु बुझिस्।
ए श्रीमानजी भन्नु, त्यस्तो खाँदैन आउनु।
त्यसलाई श्रीमान चाहिँ दुनियाँ छोराछोरी पारा बस्ने तेरोमा तेरो त्यो त्यो तेरो बुढीको जगडा त कसरी छर्छु भने होइन।
पहिला चाहिँ लभ गर्नुभयो, ल फोन राखो।
यो आज नै पोस्ट सबै गरिदिनु हो, कहाँ कहाँ पुऱ्याउनु छ पुऱ्याउनु भएन।
होइन तपाईँहरूको लभ चाहिँ कसरी चाहिँ
तपाईँहरूले पनि यदि सक्नु भएन भने हिँड्नु मिडिया अहिले के अरे धरानमा सोध्नु भने चाहिँ तपाईँ आउनु, उसकै घरमा मिडिया गर्नुपर्छ आज जानु।
होइन घरमा कहाँ बुवा, तपाईँहरूको केसमा बुवा आमालाई टर्चर दिनु मिलेन, बुवा आमालाई ल्याउनु मिलेन, होइन हुँदैन त्यो।
त्यो आएन भने त बाउ आमालाई नै ल्याउनु पर्यो नि।
जो काम बिगार्ने त तपाईँको श्रीमान हो नि त, हो कि
श्रीमानले यस्तो हुन्छ, श्रीमानको कुरा सुन्ने उसको भेना पनि सिक्किम पुगेको थियो अरे। अहिले त्यो नाबालक अर्काको बच्चा पालेको बच्चालाई तेरो छोराछोरी भन्नु मिल्छ? मिल्छ त्यसले?
त्यो मिल्दैन।
मिल्छ। अर्को त्यो नानीको लाइफ के हुन्छ? मैले आजसम्म उसको त्यो उसले पाइराखेको छोराको त नाम लिएको छुइनँ भने, उसको बुढीको त नाम लिएको छुइनँ भने उसले के भन्नु खोजेको?
ठ्याक्कै श्रीमानको नाम ठेगाना भन्नुहोस् उता फर्केर,
यो मान्छे चाहिँ ससुरालीबाट नै विदेश गएको हो है, यो सबैले चिन्छ, धरान 17 हो। यो चाहिँ अब महिना महिनाबाट चाहिँ टाकटुक बेचेर चाहिँ धरान 17मा आएको, सिधै हो, भत्ता जस्तै हो यो मान्छे। उसको फ्यामिली भन्नुभयो त्यस्तै छ सबैजना हो।
फ्यामिली गाडी नभन्नु,
फ्यामिली सिधै फ्यामिली, जेठाले पनि दुईवटा बुढी बिहे गरेको भन्नु त पायो, जेठाले पनि दुईवटा बुढी बिहे गरेको, माइलाले दुईवटा भइहाल्यो, साइलाले त अब कतिवटा त्यो गन्ती नै नगरौँ, साइलाको पनि आउँदैछ यही मिडियामा, छोरा अहिले आउँदैछ मसँग हो।
ए नभन्नु, श्रीमानलाई मात्रै भन्नु,
अनि त्यहाँदेखि प्लस कान्छाको पनि दुईवटा हो, एउटा लाटा थियो मारिसक्यो यिनीहरूले, के के गर्यो त्यो मलाई थाहा छैन।
त्यसो नभन्नु न त।